नेकपा सचिवालयमा पार्टी एकीकरणको खाका। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न पूर्व प्रधानमन्त्रीहरूको माग। दुई तिहाईले टुङ्गियो नाम र राजधानी। साउदीमा कोरोना संक्रमित 82 नेपालीहरूको मृत्यु। बाढी पहिरो पीडितलाई घर बनाउन 5 लाख सहयोग दिइने। विश्वका 10% मानिसहरू कोरोना संक्रमित। र आइपिएलमा मुम्बई पूर्ण शीर्ष स्थानमा। नमस्कार। सही समाचार हाम्रो अधिकार। खबर नेपालको दिउँसो 12 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु म गङ्गा न्यौपाने। अब पुरा समाचार। नेकपा सचिवालय बैठकले संवैधानिक राजनैतिक नियुक्तिको खाका तयार पार्न अध्यक्षद्वयलाई आग्रह गरेको छ। वरिष्ठ नेता झलनाथ खनालले बैठकमा राजदूत नियुक्तिबारे आफूहरूसँग सुझाव मागिएको बताए। यसअघि सोमबार प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालबीच भएको छलफलमा अहिलेका लागि रिक्त मन्त्रालयहरूमा मन्त्री नियुक्ति गर्ने विषयमा सहमति भएको र त्यसलाई मंगलबारको सचिवालयले सैद्धान्तिक सहमति दिने भनिएको थियो। तर मंगलबार मन्त्रीपरिषद पुनर्गठनको प्रसङ्ग नै नउठेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताए। बैठकमा संगठन विभाग प्रमुख समेत रहेका उपाध्यक्ष वामदेव गौतमले पार्टी एकीकरणको 3 महिने कार्ययोजना प्रस्तुत गरेका छन्। संगठन विभागले तयार पारेको उक्त कार्ययोजनालाई सचिवालय सदस्यहरूले अध्ययन गरेर आगामी बैठकमा सुझाव दिने सहमति भएको छ। कार्ययोजनामा असोजभरि पार्टीका सक्रिय सदस्यहरूको अभिलेख तयार पार्ने र मङ्सिरभित्रैमा सदस्यता नवीकरण गर्ने प्रस्ताव रहेको छ। चैतमा हुने पार्टी महाधिवेशनलाई लक्ष्य गर्दै प्रदेश नम्बर 2 मा देखिएका समस्या 15 दिनभित्रै समाधान गरिसक्नुपर्ने पनि भनिएको छ। चिकित्सा शिक्षा सुधार अभियन्ता डाक्टर गोविन्द केसीको जीवन रक्षाका लागि तत्काल पहल गर्न पूर्व प्रधानमन्त्रीहरूले सरकारको ध्यानाकर्षण गराएका छन्। अनसनको 23औं दिन पुग्दा समेत केसीसँग वार्ता र उनको जीवन रक्षा गर्न प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले चासो नदेखाएपछि पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराईले सरकारको ध्यानाकर्षण गराएका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संस्थागत रूपमा नै वार्ताबाट केसीका माग सम्बोधन गर्न र जीवन रक्षाका लागि कदम चाल्न सरकारको ध्यानाकर्षण गराउँदै आएको छ। कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री देउबाले केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएकाले अविलम्ब वार्ता गरी माग पूरा गर्न कति पनि ढिला नगर्न सरकारलाई आग्रह गरेका छन्। उनले सरकारले यस विषयलाई खेलाचीका रूपमा लिए गम्भीर दुष्परिणाम भोग्नुपर्ने चेतावनी पनि दिएका छन्। नेकपा वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री खनालले पनि डाक्टर केसीको जीवन रक्षाका लागि पहल गर्न सरकारलाई आग्रह गरेका छन्। केसीको स्वास्थ्य अवस्था अत्यन्त जटिल बन्दै गएको बताउँदै खनालले माग पूरा गरी अविलम्ब अनसन तोडाउने वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। यसैगरी नेकपाका अर्का वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री नेपालले पनि अनसनरत डाक्टर केसीको जीवन रक्षा गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। केसीको जीवन रक्षालाई प्राथमिकतामा राखेर तत्काल अनसन अन्त्य गर्ने वातावरण तयार पार्न उनले सरकारलाई आग्रह गरेका हुन्। समस्या समाधानका लागि विगतमा सरकार र केसीबीच भएका सम्झौता कार्यान्वयन गर्नुपर्नेमा नेपालको जोड रहेको छ। त्यस्तै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले डाक्टर केसीसँग वार्ता गर्न सरकारले चासो नदेखाएको भन्दै आक्रोश पोखेका छन्। केसीको स्वास्थ्य जोखिमपूर्ण अवस्थामा पुग्दा पनि लोकतान्त्रिक देशको सरकारले वार्ताको पहलसम्म नगरी बस्न मिल्छ भन्दै उनले प्रश्न समेत गरेका थिए। उनले प्रधानमन्त्री ओलीप्रति लक्षित गर्दै यो सरकारको आपराधिक उपेक्षा, क्रिमिनल नेग्लिजेन्स भएको गम्भीर आरोप लगाएका छन्। प्रदेश स्थापनाको झण्डै 31 महिनापछि मंगलबार प्रदेश नम्बर 5 ले नाम र स्थायी राजधानी पाएको छ। बुद्ध जन्मस्थल लुम्बिनीको नामबाट प्रदेशको नाम लुम्बिनी र भौगोलिक हिसाबले 12 जिल्लाको केन्द्रमा पर्ने दाङको राप्ती उपत्यकाको देउखुरी क्षेत्र भालुवाङमा स्थायी राजधानी बन्ने भएको हो। मंगलबार सभामुख पूर्ण बहादुर घर्तीले प्रदेशसभाको 2/3 मतले स्थायी राजधानी र नाम पारित भएको घोषणा गरे। गत शुक्रबार आन्तरिक मामिला तथा कानुन मन्त्री कुलप्रसाद केसीले प्रदेशको नाम र स्थायी राजधानीको प्रस्ताव प्रदेशसभामा पेश गरेका थिए। सुरुदेखि प्रदेशको नाम राजधानी तोक्न दबाव झेल्दै आएका मुख्यमन्त्री शङ्कर पोखरेलले कोरोना महामारीका बीच नेकपा दुई अध्यक्षलाई दाङ राजधानीका लागि सहमत बनाउन सफल भएपछि प्रदेश सरकारले प्रस्ताव पेश गरेको हो। राजनैतिक छलफल, परामर्श या सहमतिको प्रयास नै नगरेको आरोप आफ्नै दलका सांसदहरूले उनलाई लगाउँदै आएका छन्। मंगलबार भएको मतदानमा कुल 87 सदस्यमध्ये राजधानीका लागि 82 मत खसेको थियो। दाङका पक्षमा 59 र विपक्षमा 13 मत खसेको प्रदेशसभा सचिवालयले जानकारी दिएको छ। नेकपाका 60, कंग्रेसका 5, जनता समाजवादीका 4 जना सांसदले दाङको पक्षमा मतदान गरेका थिए। हालको अस्थायी मुकाम बुटवलबाट स्थायी राजधानी भालुवाङ करिब 100 किलोमिटर पश्चिममा पर्दछ। सुरुदेखि नै राजनैतिक प्रतिष्ठाको विषय बनाइएको स्थायी राजधानी र नामका लागि अध्ययन गरी जनभावना अनुसार तोक्ने भन्दै एक वर्ष अघि विशेष समिति गठन गरिएको थियो।
स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
कोरोना भाइरसको संक्रमणबाट साउदी अरेबियामा कार्यरत 82 जना नेपालीहरूको मृत्यु भएको छ। दूतावास रियादका अनुसार हालसम्म 68 जना र वाणिज्य दूतावास जेद्दाका अनुसार 14 जना गरी हालसम्म 82 जना नेपालीको कोरोना भाइरसबाट मृत्यु भएको हो। 5000 भन्दा बढी नेपाली संक्रमित भएका छन्। कोरोना भाइरसको महामारीसँगै साउदी अरेबियाबाट हालसम्म चार्टर उडानबाट लगभग 11,000 भन्दा बढी नेपाली स्वदेश फिर्ता भएका छन्। अलपत्र परेका नेपालीलाई सहजीकरणका लागि नेपाली दूतावास रियाद र वाणिज्य दूतावास जेद्दाले 26,956 जनाको नामावली सार्वजनिक गरेको छ। कोरोना भाइरसको मध्यनजर गर्दै दूतावासले आगामी दिनहरूमा स्वदेश फिर्ता हुन दूतावासले उपलब्ध गराएको अनलाइन फारम भर्नु नपर्ने, स्वदेश फिर्ताका लागि सम्बन्धित एयरलाइन्ससँग सम्पर्क गरेर आवश्यक प्रक्रियापछि सहजै स्वदेश फिर्ता हुन सकिने जानकारी गराएको छ। अक्टोबर महिनाबाट स्वदेश फिर्ताका लागि साउदी अरेबियाबाट नियमित रूपमा ट्रान्जिट माध्यमद्वारा एयर अरेबिया, फ्लाइ दुबई, अल जजिराले आफ्नो उडान सुरु गरेका छन्। नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले आफ्नो चार्टर उडान कायमै राखेको छ। दूतावास रियादको सहयोगार्थमा साउदी सरकारले हालसम्म कम्पनीमा कार्यरत रहँदै आएकामा तर नवीकरण नगरेका 1058 जना नेपालीलाई बहिर्गमन भिसा समेत जारी गरेको छ। साउदीमा कोरोना भाइरसबाट हालसम्म 3,37,243 जना संक्रमित, 4,923 जनाको मृत्यु र 3,22,612 जना निको भइसकेका छन्। सरकारले बाढी पीडितहरूलाई एकीकृत आवास निर्माण योजना अन्तर्गत 5 लाख रुपियाँ अनुदान दिने भएको छ। गृह मन्त्रालयमा मंगलबार भएको छलफलमा तराईका जिल्लामा 3 लाख, पहाडी जिल्लामा 4 लाख र हिमाली जिल्लामा 5 लाख अनुदान रकम उपलब्ध गराउने निर्णय भएको हो। मन्त्रालयले घर घरेरी नभएका बस्ती स्थानान्तरण गर्नुपर्ने वा आवास बनाउने स्थान नभएका नागरिकहरूलाई थप 3 लाख रुपियाँ अनुदान दिने समेत निर्णय गरेको छ। साथै अस्थायी संरचना निर्माण गर्न सरकारले तत्काल 50,000 रुपियाँ दिने निर्णय गरेको छ। गृहमन्त्री रामबहादुर थापा, स्वास्थ्य मन्त्री भानुभक्त ढकाल, आवास तथा भौतिक मन्त्री बसन्त नेम्वाङ, गृह सचिव महेश्वर न्यौपाने र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख अनिल पोखरेल सहितको बैठकले सो निर्णय गरेको हो। साथै अहिलेसम्म बाढी पहिरो तथा प्राकृतिक विपदबाट भएका क्षतिको विवरण 15 दिनभित्र उपलब्ध गराउन पनि सम्बन्धित मन्त्रालयलाई आग्रह गरिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले संसारभरका 10% मानिस कोरोना भाइरस संक्रमित हुन सक्ने आंकलन गरेको छ। सोमबार स्विजरल्यान्डको जेनेभा स्थित WHO को मुख्यालयमा आयोजित एक बैठकले हरेक 10 जना मध्ये एकलाई कोरोना भाइरस संक्रमण भइरहेको हुँदा यो संख्या अझै बढ्न सक्ने चेतावनी दिएको छ। WHO का अनुसार संसारभर 3 करोड 54 लाखभन्दा बढी मानिसमा कोरोना संक्रमण भएको छ, तर संक्रमितको वास्तविक संख्या 80 करोड नजिक भएको WHO को अनुमान रहेको छ। विज्ञहरूले यसअघिदेखि लगातार वास्तविक कोरोना भाइरस संक्रमितको संख्या पुष्टि भएको भन्दा अधिक रहँदै आएको बताउँदै आएका छन्। डब्लुएचओका आपतकालीन सेवा प्रमुख डाक्टर माइकल रायनले संसारभरका बहुसंख्यक मानिस कोरोना भाइरस संक्रमणको अति जोखिममा रहेको जानकारी गराए। विभिन्न प्रतिबन्ध खुकुलो बनाउँदै जाँदा धेरै देशमा कोरोना भाइरस संक्रमणको दोस्रो लहर देखिएको डब्लुएचओले जनाएको थियो। कोरोना भाइरस महामारीको 10 महिना बितिसक्दा अझै नियन्त्रणमा आउने वा कमजोर हुने समेत देखिएको छैन। मुम्बई इन्डियन्सले आफ्नो लगातार विजय यात्रालाई जारी राख्दै इन्डियन प्रिमियर लिग आइपिएलको शीर्ष स्थानमा उक्लेको छ। मुम्बईले मंगलबार राजस्थान रोयल्सलाई 57 रनले पराजित गर्यो। टस जितेको मुम्बईले अबुधाबी स्थित शेख जायद रङ्गशालामा 4 विकेट गुमाई 193 रन बनायो। जवाफमा आएको राजस्थान 18.1 ओभरमा 136 रनमै अल आउट भयो। इङ्ग्लिस विकेट किपर जोस बटलरले 44 बलमा 70 रन बनाए पनि राजस्थानलाई विजय दिलाउन सकेनन्। प्रतियोगिताको पहिलो खेलमा चेन्नई सुपर किङ्ससँग पराजित मुम्बईले त्यसपछिको 5 मध्येको 4 खेल जित्दै शीर्ष स्थानमा उक्लिएको हो। दिल्ली क्यापिटल्सको पनि समान 8 अङ्क भए पनि मुम्बई राम्रो रन सेटमा शीर्ष स्थानमा रहेको छ। त्यसको विपरीत पहिलो 2 खेल जितेर शीर्ष स्थानमा रहेको राजस्थान त्यसपछिका लगातार 3 खेलमा हार बेहोर्दै सातौं स्थानमा झरेको छ। नेकपा सचिवालयमा पार्टी एकीकरणको खाका। डाक्टर गोविन्द केसीको जीवन रक्षा गर्न पूर्व प्रधानमन्त्रीहरूको माग। दुई तिहाईले टुङ्गियो नाम र राजधानी। साउदीमा कोरोना संक्रमित 82 नेपालीहरूको मृत्यु। बाढी पहिरो पीडितलाई घर बनाउन 5 लाख सहयोग दिइने। विश्वका 10% मानिसहरू कोरोना संक्रमित र आइपिएलमा मुम्बई पूर्ण शीर्ष स्थानमा। दिउँसो 12 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह, सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईहरू मलाई @GangaKhabariमा ट्विट गर्न सक्नुहुन्छ। अर्को समाचार बुलेटिन लिएर हामी साँझ 5 बजे उपस्थित हुने नै छौँ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।